मैले धेरै पढेँ, मैले धेरै पढेँ आमाका बेदनाका कथाहरु, तर कहिल्यै पढिन बाका अनुहारमा सलबलाएका दु:खका बक्र रेखाहरु। धेरै पटक कविहरुले आमाकै तारिफमा कबिता कोरे, आमाकै गीत संगीत भरे। आमालाई धर्ती भन्नेहरुले बालाई कहिल्यै आकाश भनेनन्, र त बा सँधै ओझेल परे। हाम्रो अँध्यारो मेटाउन मैन झैं सधैँ जलिरहे, हाम्रो खुसी समेट्न मोनो रेल झैं चलिरहे, जिन्दगी भर कुदिरहे कुदिरहे, थाकेर सुइया नगरी सधैँ एक्लै कुदिरहे। त्यसैले त अग्लिँदैछ एक्लोपनको हिमाल बाको मनभित्र। यतिखेर लम्पसार छ निरस जिन्दगी बाकै अघिल्तिर। थिचिएर त्रासले सधैँ घुरिरहन्छ कुम्भकर्णको निन्द्रामा बाको अन्योल जिन्दगी। तर बा कर्कलाको पातमा टलपल पानी झैं आँसु टिलपिलाएका आँखामा निन्द्रा हराएपछि खुसीहरूको शिला खोज्दैछन् परेलीका डिलहरूमा। बारीको डिलमा चुपचाप ठिङ्ग उभिएको बुढो रुख झैं बा कहिल्यै उभिएनन्। बारीको डिलमा चुपचाप ठिङ्ग उभिएको बुढो रुख झैं बा कहिल्यै उभिएनन्। भन्ज्याङको चौतारी झैं ढसमस्स बसेनन्, बा कहिल्यै बसेनन्। बोल्दा बोल्दै भासिन्छ बाको स्वर, बोली बन्द हुन्छ एकाएक। थाहा पाउँछु म गला अवरुद्ध भएको, र पनि दबाएर सबै पीडा मुस्कुराएको अभिनय गर्छन्। म चिन्छु त्यो मुस्कान, त्यो नक्कली मुस्कान जो बाको होइन, हुँदै होइन। फुङ्ग रङ उडेका उदासीका फूलहरू फुलेका छन् बाका मुहारभरि चाउरिएर। ग्राफ जस्ता गालाका रेखाहरूमा कतै एक धरको सन्तोष छैन। कपाल झरेर खुइलिएको बाको तालुमा जिम्मेवारीको चर्को घामले उदायदेखि अस्ताएसम्म ठुङ्गिरहन्छ। भित्र मनमा कता कता विगत र आगतको उही चिन्ताको पहाड उभिएको छ र बा त्यही पहाडमा उभिएर संसार जितेको नाटक गर्छन् अनि बाँड्छन् हामीलाई पैँचो मागेका खुसीहरू। तर यथार्थमा बा सधैँ हारिरहन्छन्, पल पल हारिरहन्छन्, मेरो लागि, तिम्रो लागि र हाम्रो लागि। हो, बा त्यो हरुवा हो जो सधैँ हारिरहन्छन् केवल सन्तानका लागि।